ल राजाले आज डडम्मा भाइलाई। ल साथी हो, यति यति चाहिँ भाग पऱ्यो एकजनाको भागमा। ल हेर्नु, एक भाग उठाइसक्यो राजाले उहाँ। ल अर्कोजनाको यता, अब यता मेरो चाहिँ यति परेको छ होला 3 3.5 किलो जति। ल
2 केजीदेखि माथि।
छ, बढी नै छ, यहाँ कम्ती छ माछा मान्डोरा त्यो पनि। ल साथी हो, सप्तकोशीको मान्डोरा राजाले चाहिँ अब फ्राई गर्नु लागि रहेछ। तर यहाँ त सबै मान्डोरै मात्र छ त यार माछा त।
जीप अनि त्यही त माछा हो अनि।
आज पनि हामी माछा मार्न आइरहेको छौँ होइन। माछा चाहिँ हामीले फाइनल्ली मारिसक्यौँ अलिअलि, अनि हामीले यसरी खाँदैछौँ अहिले चाहिँ है, पोल्दै यसरी खाँदैछौँ होइन। माछा चाहिँ यही हो साथी, आगोमा यसरी। यो कहाँबाट फेनको उयो कभर चाहिँ बगाएर ल्याएछ, यसैमा हामीले चाहिँ होइन, हामी जे भेट्यो त्यसैमा ढुङ्गामा कहिले कहिले अब कोइलामा यसरी पोलेर खाने गर्छौँ होइन। आज अलिक हामीलाई राम्रो भयो। तर आज साथी हो होइन, आज हाम्रो आजको भिडियोमा चाहिँ आज माछा मार्न आउँदा चाहिँ होइन, तरकारीमा चाहिँ साथीहरूले होइन रक्सी हाली पठाएछ पानी भनेर होइन, त्यही भएर तरकारी खानु सकेनौँ। त्यही भएर माछा चाहिँ हामीले पोलेर यसरी खाँदैछौँ साथी हो। कहिलेकाहीँ त्यस्तै हुन्छ झुकिएर। अनि हाम्रो ओरेन्ज बम भाइ चाहिँ ड्याम्मै लडेको छ, ऊ चाहिँ गलो अरे होइन। आज ऊ भान्से बसेको, तरकारीमा रक्सी हाली पठाएछ। अनि खानेकुराहरू यसरी फाल्यौँ, तरकारीहरू चाउचाउहरू थियो हाम्रो होइन, यसरी फाल्यौँ। यता पनि फालेको छ यसरी। ल अब चाहिँ हामी टेक लिन गइरहेछौँ माछाको। ल भाइले चाहिँ मलाई यहीँ ढुङ्गामा राखिदियो होइन, अब यहाँ ढुङ्गैबाट खाइदिनु पर्यो म चाहिँ यसरी साथी हो, थालबाट हुँदैन कोसीमा। ल यसरी यहाँ ढुङ्गामै खाँदैछौँ होइन। यो चाहिँ सब साथीहरू मान्डोरा माछा भन्छ होइन, दामी हुन्छ। राजा उठो न, माछा खाऊ न माछा। ल खाऊ, कस्तो बाङ्गे माछा रहेछ हौ, आम्मा के भएको बाङ्गे यार यो त।
म त खाँदैन।
ल बाङ्गे माछा खाइदिएँ साथी मैले।
आज भर्खर यहाँ मान्छे पोलेको
त्यस्तो कुरा नगर।
होइन, मान्छे अहिले भर्खर पोलेको, त्यही भएर मैले नखाएको है साथी हो।
ल हेर, त्यस्तो कुरा गर्नुहुन्छ राति हुँदी,
मान्छेहरूले त कम्ती मिठो गरी खाएको छैन। छ्या,
राति हुँदै यसो कुरा नगर्नु,
के राति बिच अहिले यहाँ पोलेको मसान घाटमा सुतिरहेछौँ हामी यसरी
हावा कुरा नगर।
बोलापत्र परेर है साथी।
ल साथीहरू हाम्रो यस्तै भइरहेछ भ्लग चाहिँ होइन।
यस्तै हो हाम्रो चाहिँ घिचुवा भलको यो चाहिँ।
अब माछा मारिसक्यौँ हामीले।
कोसी आयो
खानुको लागि त दुःख गर्ने हो त हौ राजा, खानुको लागि।
कोसी आयो, घरमा श्रीमतीलाई दाल भात खुवायो, आफू आयो गम कि गम खायो माछा।
अनि खानुपर्छ त, माछा खानुको लागि मार्ने हो। यो माछा नमार्नु भन्छ कतिले, तपाईँहरूले माछा नमार्नु भन्नुहुन्छ होइन।
यो हाम्रो घिचुवा भलग हो है साथी हो, लाइक हान्नु है।
माछा ब्रोइलर कुखुरा जति पनि हामीले
तपाईँहरूको एक लाइकले गर्दाखेरि भोलि हाम्रो यहाँनिर अब फेरि ब्रोइलर पाक्न सक्छ।
मासुहरू खान्छौँ होइन, त्यो तपाईँको मासुकै लागि पालिन्छ खाइन्छ होइन। त्यसमा चाहिँ
जस यो घिचुवा हाम्रो ब्लगलाई चाहिँ माया गरिदिनु होला, ट्याक्कै दबाइदिनु होला।
घिचुवा भलक भन्दा पनि तिमी चाहिँ घिचुवा होला हौ राजा।
भोलिको दिन फेरि हामीले पनि सिकुटी खान पाऊँ तपाईँहरूको एक लाइकले, होइन त?
राजाले चाहिँ रिक्वेस्ट गर्दैछ साथी हो, एक लाइक चाहिँ हानिदिनु अरे राजाको लागि चाहिँ होइन।
एक लाइक हानिदिनुहोस्। तपाईँहरूलाई पनि अब म दामी दामी उयोहरू भिडियो पनि हालिदिन्छु होइन। हामी दामी दामी
अनि एक दुईवटा गीत चाहिँ गाइदेऊ न त, एक दुईवटा गीत गाइदेऊ।
नखाउने हो,
चरी रुखमा भन्ने गाइदेऊ, बन्दीपुर भन्ने गाइदेऊ।
नखाउने
साथी हो हाम्रो राजाले चाहिँ फेरि डान्सर हो ऊ चाहिँ होइन, खतरा डान्स गर्छ होइन। बन्दीपुर भन्नेमा चाहिँ उसले त्यो हाम्रो के भुजेल भन्ने छ अरे त्यो एउटा बन्दीपुर भन्ने
ऊ हो विराज भट्टले।
त्यो।
तिमी मान माग मान माग मान दिन्छु, तिमी ज्यान माग ज्यान माग ज्यान दिन्छु, तिमी हाँसिदेऊ न बोलिदेऊ न नाचिदेऊ न,
राजा एकचोटि त्यो उसको राजा एकचोटि उसको तिमी एक्टिङ गर्देऊ न, त्यो नाक बन्द भएको क्या। ल हेर न,
टाटो
बसमा छैन यो मन, बसमा छैन यो मन।
ल साथी यसरी खानुपर्छ माछा चाहिँ। भयो भाइ, भयो भयो भयो।
पाइनँ।
ल यता पाकिसकेको छ, खाँदैछु।
हाम्रो यो घिचुवा भलकमा मान्छेहरूले गम कि गम घिचिरहेछ।
खानेको नपाइन्छ, खानेको पनि पाक्दै गर्छ कि यो।
सर्वप्रथम भन्नुपर्दाखेरि
नाखे बोली भन्दा नाखे बोलीबाट, नाखे बोलीबाट भनिदेऊ न एकचोटि, भनिदेऊ न त मान्छेलाई, तिम्रो कला देखाइदेऊ न त।
किन बोल्छु नाखे बोली, यो मुख के को लागि बनाइदिएको यो नाकले बोल्नु र अन्त गरिहाल्छ त।
राजा, हाम्रो राजाले चाहिँ नाखे बोली चाहिँ खतरा बोल्नुहुन्छ साथी हो होइन। तर तपाईँहरूले उसले चाहिँ होइन, उसको चाहिँ तपाईँको नाखे बोली चाहिँ छैन होइन, र पनि उसले नाखे बोली चाहिँ दामी बोलिदिन्छ होइन साथी हो।
बोलिँदैन है साथी हो, बोलिँदैन, बोल्दिनँ है साथी हो, म बोल्दिनँ।
कतिपय मान्छेहरूले अब नाकले बोल्नु होला, त्यसमा हाम्रो राजालाई दोष चाहिँ नदिनु होला होइन। उसको कला चाहिँ त्यस्तो छ, उसले नाकले चाहिँ खतरा बोलिदिन्छ।
छैन छैन छैन, मेरो कला छैन,
खड्काजी हान्देऊ न, खड्काजी एकचोटि हान्देऊ न, हान्देऊ।
म हान्नै हान्दैन।
ल साथी, टाउको यसरी फाल्नुपर्छ माछाको होइन। अलिक यो टाउकोमा चाहिँ बलौटा हुन्छ र होइन, यो माछाको टाउकोमा चाहिँ यसरी अलिकति बलौटा हुन्छ होइन। अनि अरू चाहिँ गम्मै हानिदिने हो। यसरी खड्काजीको त खतरा गरेको हौ तिमीले त, यसो मिलाएर भन्ने।
मान्छे भर्खर चाट्दै आएकोलाई माछाले
राजा
बुढी
पश्चिमबाट कहाँ झर्नुलाई यसो मिलाएर भन्ने गाना गाइदेऊ न। यो टाउको यसरी फाल्नु साथी हो होइन। अनि टाउको यसरी फालेपछि चाहिँ यो सजिलो हुन्छ। यो टाउको फालेपछि यो मासु खानु चाहिँ सजिलो हुन्छ है साथी हो। माछाहरू चिज त जे पनि खान्छ क्या राजा, मान्छे खान्छ, गाईगोरु खान्छ, मरेको चिजहरू कोसीमा आएपछि सप्तकोशीको उसले खाइहाल्छ नि माछाले।
तर आजै यहाँ जलाएको नि त,
के भयो त नि
आजै जलाएको, आजै खानु।
कोसीमा त्यस्तो मरेको मान्छे कति आउँछ आउँछ मान्छे भनेको हामी प्रकृतिको
मरेको मान्छे आउँछ तर यहाँ राख्दैन नि त, तर आज यहाँ राखेर डोडायो।
जस्तो क्या राजा। हामी भनेको
त्यो कान्छा कुन हाल्दैन? हाल्यो, यही हाल्ने।
ल राजाले आज डडममा भाइलाई ल साथी यति यति चाहिँ भाग पऱ्यो एकजनाको भागमा। ल हेर्नु, एक भाग उठाइसक्यो राजाले उहाँ। ल अर्कोजनाको यता, अब यता मेरो चाहिँ यति परेको छ ल 3 3.5 किलो जति। ल
2 केजीदेखि माथि
छ, बढी नै छ, यहाँ कम्ती छ माछा मान्डोरा त्यो पनि। ल साथी हो, सप्तकोशीको मान्डोरा राजाले चाहिँ अब फ्राई गर्नु लागिरहेछ। तर यहाँ त सबै मान्डोरै मात्र छ त यार माछा त,
जीव। अनि त्यही त माछा हो। अनि
अरू माछा अहिले आउँदैन त राजा समुद्रबाट
आउँछ नि यो माछा गधेरी अधेरी।
गदेरी। अनि अस्ति नै पुच्छर नभएको माछाहरू आउँदैन, पुच्छर देखेको पहिला आएको थिएन, एकचोटि पुच्छर भएको माछा पनि आएको थियो। अनि के खालको माछा आएको त्यतिखेर त्यो लामा तनक्क परेको।
ल भाइ, अब प्लास्टिक छ भने प्लास्टिकमा अनि हालेर झोला त कति लगिराखौँ हो।
ल सानो दाजु
अनि प्लास्टिकमा चिल्ते प्लास्टिकमा हालिदिनु अनि हालिदिनु भएर
प्लास्टिकमा पर्दैन, बोरा बोरामा हाल्दा भयो कि।
एउटा प्लास्टिकमा अटिहाल्छ अनि एउटा झोला लानु
अँ त्यसो गर्दा हुन्छ।
झोला लगेको लगेको फेरि झोला ल्याउने
अनि ल्याउनु नि त।
प्लास्टिकमा सानो दाजुको प्लास्टिकमा हालिदियो, मेरो उनी हालिदिउ न, यो मेरो उसमै हालिदियो।
छैन, फेरि झोला ल्याउने छैन फेरि।
ल सानो दाजु चाहिँ भाग लागिसक्नु भइसक्यो। मेरो चाहिँ प्लास्टिकमा हाल्नु पर्दैन राजा, मेरो झोलामा हालिदेऊ न, झोलामा उठाइदेऊ न मेरो।
प्लास्टिकमा हाल्दा पनि राम्रो
होइन होइन झोलामा किचिन्छ क्या प्लास्टिकमा राजा, किचिन्छ कि किचिन्छ क्या राजा, किचिन्छ।
त्यस्तै।
सानो दाजुको तल, ए मेरो तल हुन्छ, सानो दाजुको त माथि हुन्छ प्लास्टिकको।
कुन हाल्नु?
ए हाल न यतापट्टि म बसेपछि यसमै धेर छ माछा, तिमी भागै लाउनु जाँदैन, धेरै यसमा छ
ल ल ल।
माछा। म त एकचोटि हेर्नु बित्तिकै थाहा पाइहाल्छु कि।
आँखा मात्र त्यस्तो हो। त्यो चाहिँ लास्ट
बोटुकोले नापेर तिमीले हालेनौ आज।
लास्ट ऊ चाहिँ सानो चित्ते रहेछ भिडियो गर्ने मान्छे।
आयो
अब नापो भने त अब एक दुई पिसले घटी बढी हुन्छ होला होइन।